nepalnews.com. News from Nepal as it happens.
शनिबार निधन हुनुभएका नेपाली लोकतान्त्रिक आन्दोलनका शीर्षस्थ पुरुष स्वर्गीय गिरिजा प्रसाद कोइरालामाथि विभिन्न उच्च राजनीतिक दलका नेतृत्व, सरकारी अधिकारीहरूदेखि सर्वसाधारणले हार्दिक श्रद्धाञ्जली दिएका छन्। उहाँको अन्तिम श्रद्धाञ्जलीका लागि दशरथ रंगशालामा राखिएको पार्थिव शरीरमा सर्वसाधारणदेखि उच्च नेतृत्व समेत उपस्थित भएर हार्दिक श्रद्धाञ्जली दिएका छन्। नेपाली लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष, पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा ठूलो मात्रामा सर्वसाधारणको भिड लागेको थियो। 86 वर्षको उमेरमा शनिबार मध्याह्न निधन हुनुभएका कोइरालाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न उहाँको पार्थिव शरीरलाई आज आइतबार बिहान 9 बजेदेखि अपराह्न करिब 2 बजेसम्म रंगशालामा राखिएको थियो। रंगशालामा प्रधानमन्त्री माधव कुमार नेपालले स्वर्गीय कोइरालाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई राष्ट्रिय सम्मान अर्पण गर्नुभएको थियो भने सोही अवसरमा नेपाली सेनाको एक टुकडीले पनि राष्ट्रिय गानसहित श्रद्धासुमन अर्पण गरेको थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरू, एमाले अध्यक्ष झलनाथ खनाल सहित नेताहरू, विभिन्न दलका नेताहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू, नेपाल स्थित कूटनैतिक नियोगका प्रमुखहरू, प्रतिनिधिहरू, उद्योगी, व्यवसायी, कलाकारहरू पनि रंगशाला पुगी श्रद्धासुमन अर्पण गर्नुभएको थियो। चर्को घामका बावजुद पनि ठूलो मात्रामा पार्टीका नेता, कार्यकर्ता, समर्थक तथा सर्वसाधारण हातमा फूलगुच्चा बोकी रंगशाला पुगी श्रद्धाञ्जली अर्पण गरेका थिए। दशरथ रंगशाला वरपर कांग्रेसका समर्थकहरूले स्वर्गीय गिरिजा प्रसाद कोइराला अमर रहून् जस्ता नारा लगाएका थिए। श्रद्धाञ्जली अर्पण गर्न सर्वसाधारणको भिड रंगशालादेखि भद्रकाली टेकुसम्म पुगेको थियो। यसअघि स्वर्गीय कोइरालाको पार्थिव शरीरलाई मण्डिकाटारबाट सानेपा स्थित पार्टी कार्यालयमा लगी करिब 15 मिनेट श्रद्धाञ्जलीका लागि राखी रंगशाला ल्याइएको थियो। कोइरालाको आजै साँझ राष्ट्रिय सम्मानका साथ हिन्दू धार्मिक विधि अनुसार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। नेपालको राजनैतिक इतिहासमा एउटा समन्वयकारी नेताको रूपमा देखिएका स्वर्गीय गिरिजा प्रसाद कोइरालाको निधनपछि राजनैतिक रूपमा उहाँको अभाव फड्किने देखिएको छ। यसका लागि सबै राजनीतिक दलहरू मिलेर उहाँले देखाएको बाटोमा अघि बढ्न सके उहाँप्रति श्रद्धा श्रद्धाञ्जली हुनेछ। नेपाल न्युजका लागि क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ दशरथ रंगशाला, काठमाडौँ।
nepalnews.com.